जस्तै भदौ 23 र 24 गते पछिको आन्दोलन पछि जेन्जीहरूले चाहिँ के गरे अहिलेसम्म?
भदौ 23 र 24 गते पछिको आन्दोलनमा एउटा सरकार बनाए। अब त्यो सरकार पनि त्यो जेन्जीलाई हाइज्याक गरेर जेन्जीको नाममा कसैले सरकार बनाए, तर देशलाई माया गर्ने जेन्जीहरू चाहिँ सडकमा हाम्रो माग पुरा भएन भनेर सरकारसँग विरोध गरिरहेछ,
अझसम्म सडकमै छन्।
अझसम्म सडकमै छन्।
अनि के भयो त त्यत्रो 23 र 24 गते त्यति ठुलो आन्दोलन गरेर के उपलब्धि गरे त?
23 र 24 गतेको आन्दोलनलाई अलिकति हामीले चाहिँ मिलाएर चाहिँ योलाई अलिक डिटेलमा बुझ्दाखेरि 23 गतेको आन्दोलन भनेको देशलाई माया गर्ने, यो देशमा रोजगार भएन, यो देशमा स्वास्थ्यको चाहिँ गुणस्तर राम्रो भएन, होइन, नेताहरूले भ्रष्टाचार गरे, देश बनाएनन्, त्यही भएर हामी विदेशिनु पर्यो, हामीले दुःख पायौँ भनेर जुन युवाले चाहिँ एउटा जुन फ्रस्ट्रेसन थियो त्यो युवा सडकमा आयो 23 गते। तर त्यो 23 गते चाहिँ केपी ओलीको जुन सरकार थियो त्यो अहमता पालेको जुन एउटा सरकारले चाहिँ ड्याङ्की ड्याङ लाएर एउटा चाहिँ बल प्रयोग गरेर हाम्रो 13-14 जना साथीभाइलाई त्यही दिनमा विदिन 2 आवर्समै होइन स्कुल युनिफर्ममा कलेज युनिफर्ममा गएको साथीभाइहरूलाई मारिदिइसके पछाडि चाहिँ यो घटना हुन्छ भनेर चाहिँ कुनै एउटा विदेशी शक्तिले पहिल्यै नै चाहिँ एउटा षड्यन्त्र रचेर राखेको रहेछ। अनि हामीले चाहिँ सुन्न आए अनुसार चाहिँ त्यसको रातिको 8 बजे उनीहरूलाई चाहिँ बारबरा फाउन्डेसन मार्फत त्यहाँनिर काम गर्ने जो जो चाहिँ एसोसिएटेड जुन एनजिओ आइएनजिओ र ती क्यारेक्टरहरू छन् तिनीहरूलाई बोलाएर यो देशमा यस्तो चाहिँ दमन भयो, यसको भोलिपल्ट चाहिँ अब आगो बल्नेवाला छ, यो आगो बल्दाखेरि चाहिँ तिमीहरूले कन्ट्रोल लिनुपर्छ है, यो स्टेरिङ चाहिँ तिमीहरूको हातमा हुनुपर्छ भनेर उनीहरूलाई अन्तर्राष्ट्रिय चाहिँ शक्तिले नेपालमा भइरहेको तपाईँको चाहिँ नि नेपाली सेना लगायत नेपाल चाहिँ प्रहरी लगायत चाहिँ यो जुन जति पनि उच्च स्तरीय चाहिँ तपाईँको चाहिँ प्रशासनिक र राजनीतिक शक्तिहरू छ उनीहरूलाई प्रभावमा पारेर सुदन गुरुङ जसले सरकार बनायो उसको नाम पहिल्यै नै चाहिँ त्यहाँनिर यो मान्छेले चाहिँ सरकार बनाउनुपर्छ भन्ने कुरा फिक्स भइसकेपछि उनीहरूले बारबरा फाउन्डेसनका मेजर मेजर मान्छेहरूलाई राखेर सरकार बनाए। तर त्यो भनेको नेपाललाई विकास गर्नुभन्दा नेपाललाई विनाश गर्नको लागि रहेछ भन्ने कुरा चाहिँ अहिले आएर हामीले बुझ्यौँ।
त्यो पछिल्लो समय फेरि सुदन गुरुङले म आफै त्यो आन्दोलनको नायक पनि होइन अथवा मैले आन्दोलन गरेको पनि होइन, लिएको पनि होइन, म त्यहाँ सहयोग गर्न मात्रै पुगेको व्यक्ति हो, कोही नआउँदाखेरि म अगाडि आएको भनेर भन्नुभएको छ नि। जेन्जीको लिडर म पछि बनेको, अगाडि मेरो कुनै पनि प्लानिङ थिएन भन्ने छ नि त। अब तपाईँहरू जेन्जी नै भएर सुदन गुरुङमाथि आरोप लगाएको जस्तो पनि त हुनसक्छ।
अब तपाईँले एउटा कुरा के बुझ्नु भने 23 गतेको आन्दोलनमा तपाईँको चाहिँ जेन्जीले गर्यो होइन, त्यसमा सबै युवा पुस्ताहरू थियो।
हजुर।
तर 24 गतेको आन्दोलन तपाईँले हेर्नुभयो भने कसैको भाइ मर्यो 23 गते, कसैको दाइ मर्यो, कसैको श्रीमान मर्यो, कसैको बहिनी मर्यो। त्यसैको आक्रोशमा सम्पूर्ण नेपाली जनता चाहिँ 24 गते आएर यो आन्दोलन सफल भएको हो। तर त्यो 24 गते सम्पूर्ण नेपाली जनता आउँछन् भन्ने कुरा अलरेडी नै त्यो चाहिँ पहिल्यै नै त्यो विशेष शक्तिले प्रायोजित हिसाबले अब यसको हामीले चाहिँ जरा कहाँ थाहा पाउन सकिन्छ भने जुन बङ्गलादेशमा जुन कोटा सिस्टमको नाम लिएर त्यहाँको सरकार गिराएर हसिना शेखलाई त्यहाँबाट बाहिर चाहिँ हटाइसकेपछि त्यो हसिना शेखको सरकार राम्रो थियो नराम्रो थियो त्यसलाई अर्कै पाटोबाट हेरौँला। तर त्यहाँ जो व्यक्ति आयो जुन डाक्टर मोहम्मद युनिस जुन त्यहाँको चाहिँ प्रमुख बनेको छ सरकार प्रमुख, त्यो व्यक्ति पनि म्याग्सेसे पुरस्कार विजेता। जुन वाङचुक वाङडु जुन लद्दाखमा उसले चाहिँ त्यो इन्डियामा चाहिँ एउटा त्यो स्टेटलाई टुक्राउन खोज्यो त्यो पनि म्याग्सेसे पुरस्कार विजेता। अनि नेपालमा जो अहिले आएर मन्त्री बनिरहेका छन् महावीर पुन, यिनी पनि म्याग्सेसे पुरस्कार विजेता है। यो हामीले चाहिँ हेर्दाखेरि र त्यही विद्यार्थी जसले बङ्गलादेशमा सरकार गिरायो त्यो सँगै राखेर तपाईँको आइआरएसको फन्डिङमा तपाईँको चाहिँ नि सुदन गुरुङलाई पनि त्यति बेला सरकार कसरी परिवर्तन गर्न सकिन्छ भनेर तालिम दिएको फोटो भिडियोहरू सार्वजनिक भए। त्यसैको आधारमा हामीले के भन्न सकिन्छ भने यो 24 गते सिंहदरबार जलाउने, तपाईँको सर्वोच्च अदालत जलाउने, नेपालको सम्पूर्ण चाहिँ यो सम्पत्तिलाई ध्वस्त बनाएर यसको कन्ट्रोल विदेशी शक्तिको हातमा लिएर जाने भनेर 2023मा नै यसको चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ सुनियोजित हिसाबले षड्यन्त्र बुनिएको रहेछ होइन। र यिनीहरूको त अमेरिकन भिजा पनि छ हेर्नुहोस् है, यिनीहरूको पासपोर्ट मागेर तपाईँले हेर्नुहोस्, यिनीहरूको अमेरिकन भिजा पनि छ, यिनीहरूलाई त्यति बेला नै यिनीहरूलाई दिएको छ। र यिनीहरू त्यही अनुसारले परिचालित, यिनीहरू भदौ 23 गतेको राति यिनीहरूलाई बारबरा फाउन्डेसनको एउटा चाहिँ संस्थाले चाहिँ मिटिङ गराएर 24 गते तिमीहरू सुनियोजित हिसाबले यसको नेतृत्व लिनुपर्छ भनेर पठाए। नत्र हो त्यही त्यो होइन भने त्यहाँनिर टिओबीका मान्छेहरू आए होइन, जसले चाहिँ हामीलाई हाम्रो देश फिर्ता चाहियो भनेर भनेको छ।
त्यहाँनिर पुरै चाहिँ तपाईँको कालो ड्रेसमा माथिबाट तलसम्म नकाब लाएर चाहिँ तपाईँको हेर्दाखेरि नै कमान्डोहरू जस्ता मान्छेहरू त्यहाँनिर परिचालित भएका छन्। ती परिचालित व्यक्तिहरूको भिडियो तपाईँले हेर्नुभयो भने सुदन गुरुङले तिनीहरूलाई आफैले चिनेको जानेको जस्तो हिसाबले उनीहरू कुरा गरिरहेका छन्। र त्यो आन्दोलनको दिनमा त्यहाँ कतिपय संस्थाका मान्छेहरू थिए, कतिपय चाहिँ तपाईँको चाहिँ नि व्यक्तिगत पनि मान्छेहरू थिए, तर कसैले पनि त्यहाँ आफ्नो युनिफर्महरू लगाएका थिएनन्। यिनीहरूले हामी नेपालको त्यो एउटा रातो एकदम उज्यालो कलरको यो भेस्ट लगाउनुको कारण के हो भने त्यहाँ घुसपैठ भइसकेको छ, त्यही भिडबाट गोली चल्दैछ र त्यो गोली हामी नेपालको मान्छेलाई नलागोस् भनेर त्यो चिनिनको लागि यिनीहरूले त्यो लगाएका हुन्, नत्र होइन भने हामी नेपाल बाहेक कुनै पनि नेपालमा 35,000 एनजिओ जो छ कसैले पनि त त्यहाँनिर आफ्नो एनजिओको कपडा लगाएर गएको थिएन। र यदि त्यो कमान्डो जो नकाबधारी ती काला जुन लगाउने हेर्दाखेरि नै कमान्डो जस्ता मान्छे छन्, तिनीहरू को हुन् भन्ने कुरा सुदन गुरुङलाई थाहा थिएन भने हरेक भिडियोमा हेर्दा सुदन गुरुङले नै तिनीहरूलाई ब्रिफिङ गरेको कसरी देखियो त?
होइन, जस्तै अब तपाईँले अहिले सुदन गुरुङ भन्नुभयो अथवा बारबारा फाउन्डेसन भन्नुभयो, को कोलाई सङ्केत गरेर भन्नुभएको भन्न मिल्छ?
हामीले एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने बारबारा फाउन्डेसनको यसको संस्थापक को हो त? Barbara Adams. Barbara Adams भनेको नेपालमा वसुन्धरा सरकारको पालामा एउटा पत्रकार बनेर एउटा देशभित्र एउटा चाहिँ नि स्पाई बनेर होइन, एउटा चाहिँ तपाईँको चाहिँ नि जासुस बनेर छिरेको। उसले त्यो जासुस बनेर नेपालको धेरै चाहिँ संवेदनशील चाहिँ तपाईँको चाहिँ नि कुराहरू चाहिँ विदेश पुऱ्याएको थाहा पाइसकेपछि उसलाई देश निकाला गरिएको थियो राजाको पालामा, हेर्नुहोस् है। तर प्रचण्ड सरकार आइसके पछाडि तपाईँले कुनै पनि एउटा नागरिकलाई देशद्रोही बनाएर चाहिँ तपाईँको एउटा सरकारले, अघिल्लो सरकारले नेपालबाटै निकाला गरेको छ भने प्रचण्डले त्यो बारबारा एडम्सलाई फेरि स्वागत गरेर ल्याउनुको पछाडिको कारण के हो भने माओवादी त्यति बेलाको जुन जनयुद्ध भनिन्छ त्यो जनयुद्धमा पनि यी विदेशी शक्तिहरूले यिनीहरूलाई पैसा दिएर पालेका थिए। त्यसैको एउटा फेभर रिटर्नको स्वरूप चाहिँ उनीहरूले बारबारा एडम्सलाई नेपालमा लिएर आए। र बारबारा एडम्सले जुन बनाएको संस्था छ बारबारा फाउन्डेसन, यसको तपाईँले इतिहास हेर्नुभयो भने त्यहाँनिर विदेशी गुप्तचरहरू जहिले पनि आएर मिटिङ बस्ने, नेपालमा विदेशी गुप्तचर पहिलोचोटि एयरपोर्टबाट झर्ने बित्तिकै गएर नेपालको बारेमा इन्फर्मेसन लिने ठाउँ चाहिँ तपाईँको थियो बारबारा फाउन्डेसन, बुझ्नुभयो? त्यस कारणले बारबारा फाउन्डेसनसँग जो जो मान्छेहरू जोडिएर बाहिर आएका छन् ती मान्छेहरू सबै चाहिँ तपाईँको चाहिँ विदेशी नुन खाएका र नेपालको भन्दा विदेशीको कुरा मान्ने चाहिँ यिनीहरू एजेन्टहरू हुन्। र यिनीहरूको तपाईँले नाम हेर्नुभयो भने अहिले त यतिसम्म सुन्न आएको छ, अहिलेको जुन प्रधानमन्त्री छन् तिनी पनि बारबारा फाउन्डेसनको सल्लाहकारको रूपमा चाहिँ काम गरेको छ भन्ने चाहिँ एउटा जानकारी आएको छ। जस्तै तपाईँले अहिलेको सञ्चार मन्त्री तपाईँले जगदीश खरेल हेर्नुभयो, उनको पनि बारबारा फाउन्डेसनसम्म नाम जोडिएको छ, हो कि होइन? त्यसो भइसके पछाडि चाहिँ अब अर्को कुरा तपाईँले एउटा बुझ्नुपर्ने कुरा के छ भने टिओबी होइन, जसले हामीलाई चाहिँ जुन हामीले यसको अझै हिस्ट्री हेर्ने हो भने खम्पा विद्रोहसँग पनि जोडिएको छ। यिनीहरू टिबेटनहरू हुन् र यिनीहरूले नेपालमा आएर नक्कली नागरिकता लिएका रहेछन्। यो नक्कली नागरिकता लिइसके पछाडि तपाईँको यहाँ यो गेम हेर्नुहोस् ल, जुन बालेन शाह जुन अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर छ, उसले चाहिँ तपाईँको सानो कुरालाई चाहिँ तिललाई पहाड बनाउने उसको प्रवृत्ति त हामीले देखाएको छौँ। अहिलेसम्म त्यो नक्कली नागरिकता कहाँबाट जारी भएको चाहिँ प्रमाण आएको छ? काठमाडौँ महानगरपालिकाबाट आएको छ नि त। एउटा पोस्ट गरेर, ल ठिक छ त्यो मान्छे बाहिर पब्लिकमा त आउँदैन, एउटा पोस्ट गरेर त्यो मान्छेले काठमाडौँ महानगरपालिकाबाट जति पनि नक्कली नागरिकता चाहिँ भएको छ यो हामीलाई चाहिँ जानकारी आयो, म यस विषयमा छानबिन गर्दैछु भनेर उसले एउटा चाहिँ तपाईँको चाहिँ एउटा विज्ञप्ति निकालेको छ, महानगरले एउटा विज्ञप्ति निकालेको छ, केही पनि छैन। भन्न खोजेको मतलब यिनीहरूलाई सत्तामा पुग्नको लागि यहाँ टिबेटियनले आएर यो देश जलाए पनि मतलब छैन, विदेशीले आएर यो देशमाथि लात्ताले कुल्चेर नेपाली जनता मारे पनि मतलब छैन, बस यिनीहरूलाई सत्ताको भोग चाहिएको रहेछ, यही कुरा चाहिँ देखियो।
त्यसो भए तपाईँले अहिले अब सुदन गुरुङ, बालेन शाहलाई तपाईँले जुन आरोप लगाउँदै हुनुहुन्छ नि, त्यो आरोपको खण्डीकरण गर्न सक्नुहुन्छ तपाईँले?
हजुर
कसरी किन आरोप लगाउनु भयो? कि त बालेन शाहले जब तपाईँहरूको जेनजीहरूले प्रधानमन्त्री बन्न आग्रह गर्नुभएको थियो नि होइन, त्यो सुन्नुभएको त होला, हजुरहरू पनि हुनुहुन्थ्यो होला।
हजुर, हामी पनि त्यही जङ्गी अड्डामा थियौँ।
हो,
यो मान्छेलाई चाहिँ त्यहाँ 100 चोटि फोन गर्दा यो मान्छेले फोन उठाएन। म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु, यदि तपाईँ साँच्चीकै देशभक्त हो भने तपाईँको देश जलिसक्यो, तपाईँको देशमा चाहिँ तपाईँको सरकार छैन, अनि तपाईँको यो सम्पूर्ण चाहिँ युवा पुस्ताले बालेन आउनुहोस् देश बचाउनुहोस् भनेर उसलाई भन्दै गर्दाखेरि त्यो मान्छे कायर भएर त्यो मान्छे चाहिँ एउटा चाहिँ नि तपाईँको चाहिँ बेहोसी चाहिँ एउटा मुद्रामा उसले चाहिँ यो देश जोसुकैले जेसुकै गरोस् भनेर छोडिदियो होइन। अनि त्यस्तो मान्छेले मैले यो देशलाई माया गर्छु भन्न मिल्छ? तपाईँलाई म एउटा क्वेसन सोध्न चाहन्छु, तपाईँको घरमा आगो लागि भइरहेछ, तपाईँ बिरामी भएर सुतिरहनु भएको छ, तपाईँको श्रीमती र सानो बच्चा बच्चीले त्यो घरको आगो निभाउनको लागि बाल्टीको बाल्टी पानी हालिरहेछ, अनि तपाईँलाई बोलाइरहेछ, तपाईँ आउनुहोस् आगो निभाउन आउनुहोस् भन्नुभयो भने तपाईँले के भन्नुहुन्छ? म बिरामी छु तिमीहरूले आगो निभाऊ भन्नुहुन्छ कि तपाईँ बिरामी भए पनि सकि नसकी गरेर त्यो घरको आगो निभाउनु पहिला लाग्नुहुन्छ? भन्नुहोस् त पहिला।
त्यही कारणले तपाईँहरू अहिले इगोको कारणले बालेनको विरोध गर्दै हुनुहुन्छ कि अथवा
इगोको कारणले होइन, त्यो मान्छे कायर हो, त्यो मान्छेलाई कुनै पनि एउटा जिम्मेवारी बोध भन्ने कुरा छैन होइन। आन्दोलन हुँदै गर्दा त्यसले आन्दोलनको पहिलो दिन त्यसले के भनेको छ, यो आन्दोलन मेरो होइन, युवा पुस्ताको हो, म जान मिल्दैन भनेको छ नि त। तर हरेकचोटि सरकार बनाउँदै गर्दाखेरि चाहिँ सुशीला कार्की कसको समर्थनमा चाहिँ सरकार के अरे प्रधानमन्त्री बन्यो? बालेन शाहको समर्थनमा बन्यो होइन। ओमप्रकाश अर्याल जो चाहिँ गृहमन्त्री छन्, ऊ पहिला को थिए? महानगरको बालेनको चाहिँ मेयरको सल्लाहकार होइन, हो नि। बब्लु गुप्ता को हो? बब्लु गुप्ताको बालेन शाहसँग के सम्बन्ध छ हामीलाई थाहा छैन। हरेकचोटि मन्त्री बन्दाखेरि चाहिँ उसले चाहिँ भाग खोज्ने होइन, हरेकचोटि मन्त्री खोज्दाखेरि उसले भाग खोजेर मान्छे पठाएको छ नि त त्यहाँनिर। प्रधानमन्त्री पनि उसले आफ्नै इसारामा नचाउँछु भनेर पठाएको छ नि होइन। हामीले चाहिँ त्यो थाहा छैन। भावना राउत भनेको तपाईँको चाहिँ नि केशव स्थापित जो चाहिँ बालेन शाहसँग मेयर चाहिँ चुनाव लड्दै गर्दाखेरि भावना राउतले एउटा जुन मिटुको चाहिँ केशव स्थापितलाई चाहिँ एउटा त्यो लगाइसके पछाडि, आरोप लगाइसकेपछि केशव स्थापित त्यसपछि डाउन भएर उसले मेयरको चुनाव नै हार्यो। भावना राउत र बालेन शाहको सम्बन्ध त्यति बेलाबाट चाहिँ यिनीहरूको एक आपसमा चाहिँ भनौँ न कसरी मिलेर जाने भन्ने कुरा यिनीहरूको त्यति बेलाबाट यिनीहरूको चाहिँ सम्बन्ध छ। र अहिले आएर तपाईँ हेर्नुहोस् ल, अहिले आएर भावना राउत कहाँ काम गर्छिन्? प्रधानमन्त्रीको अहिलेको किचन क्याबिनेटको मान्छे हो। सुशीला कार्की र बालेन शाहलाई एक आपसमा मिलेर कसरी अगाडि बढ्न सकिन्छ भनेर जोडाइदिने मान्छे नै तिनी हुन्।
त्यो तपाईँहरूको जेन्जीहरूको अगुवा मध्येको एक होइनन् भावना राउत?
जेन्जीहरूको अगुवा मध्येको एक हो भने अहिले जेन्जीहरूले हाम्रो माग पुरा भएन भनेर भन्दै गर्दा कहाँ छिन् तिनी?
त्यसो भए ओरिजिनल जेन्जीहरू चाहिँ को को हुन् तपाईँले भन्न सक्नुहुन्छ यो यो हो भनेर?
ओरिजिनल जेन्जीहरू को हुन् भनेर भन्दै गर्दा ओरिजिनल जेन्जीहरू तपाईँ अहिले पनि माइतीघर मण्डलामा जानुभयो भने घाइते भएर होइन, घाइते भएर देशमा चाहिँ संविधान संशोधन हुनुपर्छ, संविधान संशोधन नभइकन चुनाव भयो भने यो देशले फेरि विकास होइन विनाश पाउँछ भन्ने मान्छेहरू चाहिँ अहिलेको ओरिजिनल जेन्जीहरू हुन्।
तपाईँहरूको माग के छ? तपाईँ पनि एक जेन्जी लिडर नै हुनुहुन्छ होइन, तर बेग्लै हुनुहुन्छ, तपाईँहरू छुट्टिनु भयो जस्तो देखिन्छ। तपाईँहरूको माग चाहिँ के छ?
हामी कहिले पनि कसैसँग छुट्टेका जुटेका भन्ने कुरा छैनौँ।
हजुर।
भएको के हो भने यो देशमा 76 जना हाम्रा साथीभाइहरू शहीद हुनुभयो, उहाँहरूले रगत बगाउनु भयो, 2400-2500 जना घाइते हुनुभयो, अझै पनि 10-11 हजार जनालाई चाहिँ मुद्दा परेर कतिपय हिरासतमा हुनुहुन्छ, कतिपय छुट्नु भएको छ, कतिपयलाई अझै पनि प्रहरीले खोजी गरिरहेको छ। यो सबै विधिवंश भइसकेर तपाईँको केपी ओली हेलिकप्टर चढेर भागिसकेपछि, प्रधानमन्त्रीको पद खाली भइसकेपछि अनि सुशीला कार्कीलाई चाहिँ अनि हामीले विश्वास गरेर चाहिँ यो देशको सम्माननीय प्रधानमन्त्री बनाएको होइन। के को लागि बनाएको? उहाँलाई गएर चुनाव गर्नको लागि बनाएको हो। यदि चुनाव गर्नको लागि बनाएको भए त 2 वर्ष कुरेको भए तपाईँको 84मा चुनाव भइहाल्थ्यो, हाम्रो कोही पनि साथीभाइहरू मर्नु पर्दैन थियो, कसैको पनि रगत बग्दैन थियो, यत्रो चाहिँ नि तपाईँको 8-10 अरब रुपियाँको चाहिँ नि तपाईँको सम्पत्ति ध्वस्त हुँदैन थियो। यो 8-10 अरब रुपियाँको सम्पत्तिलाई फेरि पुनर्निर्माण गर्नको लागि कति टाइम लाग्छ तपाईँलाई थाहा छ? कम्तीमा पनि 10 वर्ष लाग्छ। हामी 10 वर्ष धकेलिसकेका छौँ। अनि यत्रो भएर गइसकेपछि हामीले खोजेको के थियो त भन्दा हरेकचोटि कुनै पनि दलले 2/3 बहुमत नल्याउने, त्यो 2/3 नल्याइसके पछाडि चाहिँ सरकार बनाउनको लागि 2-3वटा दल मिल्नुपर्ने, अनि त्यो 2-3वटा दल मिल्दाखेरि चाहिँ यहाँ करोड करोड रुपियाँको चाहिँ सांसदको किनबेच हुने, अनि कसले आफ्नो भागमा के मन्त्री पाउँछ उसले त्यहाँ गएर भ्रष्टाचार गरिदिने, अनि प्रधानमन्त्रीले चाहिँ तैँले किन भ्रष्टाचार गरिस् भने त्यसलाई कन्ट्रोल गर्न खोज्दा तैँले मलाई कन्ट्रोल गर्छस् भने म अर्कोसँग मिलेर सरकार बनाइदिन्छु, तेरो सरकार ढलाइदिन्छु भनेर रातारात सरकार ढलाउने भइसकेपछि यो देशमा स्थिर सरकार भएन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याएर 5 वर्षको लागि चाहिँ हामीले एउटा चाहिँ स्थिर सरकार बनाऊ, त्यसपछि मात्र यो देशमा सुशासन कायम गर्न सजिलो हुन्छ भनेर त्यही माग राखेर भ्रष्टाचार कम गर्नको लागि, सुशासन कायम गर्नको लागि चाहिँ हामी गएर रगत खाने, तपाईँको चाहिँ नि रगतको खोलो बगाउने, अनि यही रगतको खोलोमा टेकेर संविधानलाई मिचेर तपाईँलाई थाहा छ कि यो देशमा कहिले पनि तपाईँको संसदभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री बनाउनु मिल्दैन थियो, हो कि होइन भन्नुहोस् त? तर त्यस्तो अवस्थामा पनि देशलाई इमर्जेन्सी पर्यो, एउटा आमाले गर्नुहुन्छ भनेर पठाउने, अनि अहिले गएर आमाले चाहिँ सौतली आमाको व्यवहार गर्ने हो।
तर पछिल्लो समय त सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि जस्तै राष्ट्रपतिज्यूले केपी शर्मा ओलीको सोर्स फोर्समा नै बनाइएको हो भन्ने हल्ला छ नि, त्यो के हो?
यो त तपाईँको चाहिँ सही सत्य नै रहेछ त। उहाँले अहिलेसम्म कहिले खण्डन गर्नुभएको छ? त्यही भएर त उहाँले केपी ओलीलाई समात्न सक्नु भएन, रमेश लेखक जसले चाहिँ गोली हान्यो ती मान्छेलाई समात्न सक्नु भएन, जसले हाम्रो नेपाली नागरिक दाजुभाइलाई चाहिँ उसले दिन दहाडै चाहिँ राज्यले गोली प्रयोग गरेर राज्यको गोली खुवाएर चाहिँ रगतको खोलो बगाए उहाँलाई समात्न सक्नु भएन, भ्रष्टाचारीहरूलाई समात्न सक्नु भएन। 8 अर्ब रुपियाँको भ्रष्टाचार गरेको जुन प्रदीप अधिकारी चाहिँ तपाईँको नागरिक उड्डयन प्राधिकरणको एमडी छ, तपाईँ आफै सोच्नुहोस् त, 8 अर्ब रुपियाँ भ्रष्टाचार गर्दै गर्दा 5 लाख रुपियाँमा छुट्न पाइन्छ भने त जसले पनि त भ्रष्टाचार गर्दा भइगयो नि त। उहाँले के चाहिँ गर्न सक्नुभयो? न भ्रष्टाचारीलाई समात्न सक्नुभयो, न चाहिँ तपाईँको उहाँले तपाईँको चाहिँ जुन गोली हान्ने मान्छेहरू छन् तिनीहरूलाई समात्न सक्नुभयो, न जेन्जीको मागै पुरा गर्न सक्नुभयो। उहाँले त केही पनि गर्न सक्नु भएन नि त।
अहिले त यो पनि सजिलो भएको छ नि त, जस्तै तपाईँहरू अब जेन्जीहरू नै मिलेको छैनन्, जेन्जी जेन्जीमा झगडा भइरहेको छ भन्ने छ क्या, पछि सुन्नुहुन्छ होला नि तपाईँहरूले पनि खबर।
जेन्जी जेन्जीमा केही पनि झगडा भएको होइन। यहाँ कस्ता खाले मान्छे छन् भन्नुहुन्छ भने युएस युथ काउन्सिलबाट तालिम प्राप्त, त्यहाँबाट नुन खानेहरू, त्यहाँबाट चाहिँ एनजिओमा गएर जागिर खानेहरू छन्, बारबारा फाउन्डेसनका जेन्जीहरू छन्, तिनीहरूको हालीमुहाली भयो। तिनीहरूलाई चाहिँ पहिलो दिनबाट नै विदेशी शक्तिले काखी च्यापेर उनीहरूलाई सरकारमा बनाइदियो। सरकारमा बनाइदिइसकेपछि तिनका आसेपासेहरू चाहिँ अहिले जागिर खाइरहेका छन्, तपाईँले देखि नै हाल्नुभयो। आदर्श जुन चाहिँ श्रेष्ठ जन भन्ने जुन व्यक्ति छन् तिनी अहिले जुन तपाईँको चाहिँ प्रधानमन्त्रीको स्वकीय सचिव छन्, तिनले जेन्जीको घाइतेको नाममा र शहीदको नाममा आफ्नै श्रीमतीलाई लगेर चाहिँ जागिर खुवाए। प्रधानमन्त्रीले त्यसलाई चाहिँ हटाउनुको साटो अरू अरूलाई हटाइन्। भनेपछि यो देशमा तपाईँको चाहिँ नि आफन्तवाद भन्ने कुरा कतिसम्मको चाहिँ नजिकै जोडिएर बसिरहेको छ। अहिले जुन तपाईँले गृह मन्त्रालयमा चाहिँ त्यो तपाईँको चाहिँ जेन्जी प्रतिनिधि भनेर चाहिँ देख्नुहुन्छ, ती सबै चाहिँ यी सुदन गुरुङ र चाहिँ तपाईँको हामी नेपालका आसेपासेहरू हुन्। रियल जेन्जीका त त्यहाँ कोही पनि मान्छे छैनन्। अस्ति चाहिँ तपाईँको प्रधानमन्त्रीले चाहिँ त्यहाँ साइन गर्दै गर्दा हामीले हरेक जनआन्दोलनमा हामीले देखिरहेको हो कि हामीले हरेक जनआन्दोलनमा देख्दा के भएको थियो भने त्यो जनआन्दोलनको म्यान्डेट साइन गर्ने बेलामा सबै पक्षहरू बसेर साइन गर्नुपर्छ कि पर्दैन? यदि यो सरकारले प्रधानमन्त्रीले र यो जेन्जीले मात्र साइन गर्यो भने यो त के हो, अन्तरिम सरकार होइन। अन्तरिम सरकारले सबै कुरा चाहिँ गर्न मिल्छ। यसले तपाईँको अरू राजनीतिक दलहरू, अरू चाहिँ तपाईँको नागरिक समाजहरू, राष्ट्रपति लगायत सबैलाई ल्याएर किन साइन गर्न सकेन? भोलि यदि नयाँ चाहिँ चुनाव भएर त्यहाँबाट प्रतिनिधि आए भने, प्रतिनिधि सभाका सांसद आए भने यिनीहरूले अन्तरिम सरकारले गरेको डिसिजन हामीलाई मान्य छैन भन्यो भने अहिलेका जति पनि जेन्जी अगुवाहरू छन् यिनीहरू सबलाई लगेर जेल हाल्न मिल्छ। यो कुरा उहाँहरूले बुझेकै छैन। अनि जेन्जीलाई चाहिँ एउटा केही पनि जान्दैन, आलो काँचो छ भनेर यसरी फसाइदिने हो आफू मात्र गएर गर्नको लागि।
अब उहाँहरू त पार्टी छ नि तिमीहरू
जस्तै
नयाँ पार्टीको बारेमा।
तपाईँहरूलाई जेन्जीहरू सबै मिलेर एउटा पार्टी दर्ता गर्नु भन्ने कुरा पनि आएको थियो होइन, तपाईँहरूले पार्टी दर्ता गर्नु भएन, तपाईँले अहिले अब के सोच गर्नुभएको छ पार्टीको बारेमा?
जेन्जीहरूले नयाँ पार्टी दर्ता गराउन नसक्नुको कारण यो बौद्धिक समाजका जो व्यक्तिहरू छन्, मैले यिनीहरूको कुनै दिन यो जुन नकाब छ यो नकाब नै म खोलिदिनेवाला छु। 5-6 जना जेन्जी, 5-6 जना जेन्जी जम्मा गर्ने, जेन्जीसँग जागिर छैन, यिनीहरूसँग पैसो छैन। जेन्जीका प्रायःजसो चाहिँ अगुवाहरू भनेको विद्यार्थीहरू, काठमाडौँ उपत्यकाभन्दा बाहिरबाट गाउँबाट आएका साथीभाइहरू छन्। अनि यिनीहरूको महिनाको खर्च बिहोर्ने चाहिँ यिनीहरूको न्युमा यिनीहरूलाई चाहिँ एउटा सानो सानो ग्रुप बनाउन लाएर जेन्जीलाई फ्र्याक्सन बनाउने यिनीहरू नै हो, अरू कोही पनि होइन। तर सबै जेन्जीको माग के हो भने चुनाव हुनुभन्दा अगाडि संविधान संशोधन गर्नु पर्यो र यदि यो चुनाव भइहाल्यो भने पनि सबै जेन्जीहरू एकताबद्ध भएर एउटा नयाँ शक्ति बनाउनु पर्यो भन्ने हो। र यसको लागि हाम्रो जति पनि देशलाई माया गर्ने जुन सक्कली जेन्जीहरू छन् यिनीहरू सबै एकजुट भइसकेका छन्। यिनीहरू हाम्रो एउटा लास्ट टाइम पनि मैले चाहिँ राष्ट्रपति कार्यालयमा तपाईँको चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्दै जाँदाखेरि 23वटा जेन्जी समूहहरूको संयोजक बनेर म गएको थिएँ। र अहिले पनि मसँग सम्पूर्ण त्यो 23 जेन्जी बाहेक पनि नयाँ नयाँ चाहिँ तपाईँको जुन अरूहरूले चाहिँ युज गरेका आफ्नो फाइदाको लागि प्रयोग गरेका ती जेन्जीका ग्रुपहरू छन्, उनीहरूले चाहिँ रियलाइज गरेर दाइ यो त हामीलाई प्रयोग मात्र गरेको रहेछ भने उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको छ। र हामी यदि चुनाव हुने खण्डमा चाहिँ हामी यो सबैलाई मिलाएर हामी एउटा वैकल्पिक एउटा नयाँ शक्ति बनाएर हामी चुनावमा जान पनि हामी चाहिँ रेडी छौँ।
त्यसको तयारी कहाँसम्म पुग्यो, के के गर्नुभएको छ?
अब यसको लागि चाहिँ अब हामीले नयाँ पार्टी त दर्ता गराएनौँ, किनभने हामीलाई चुनाव नै हुँदैन जस्तो लागेको थियो होइन। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ संविधान संशोधनै जेन्जीको माग भएको हुनाले संविधान संशोधन अहिलेको सरकारले नगरेको हुनाले गर्दाखेरि चाहिँ चुनाव हुँदैन भन्ने भएको हुनाले गर्दा हामीले नयाँ पार्टी दर्ता गराएनौँ। तर अब सबैजना चाहिँ ठुलो दलहरू काङ्ग्रेस, एमाले तपाईँको यिनीहरू चाहिँ चुनावमा जान लागिसकेपछि यिनीहरूले यदि हामी चुनावमा गएनौँ भने यिनीहरू फेरि पुरानै यिनीहरूका मान्छेहरू आउँछन् र देशमा फेरि पनि चाहिँ तपाईँको भ्रष्टाचार चाहिँ एकदम उचाइमा पुग्छ। त्यस कारणले हामीले के गर्यौँ भन्दाखेरि पुराना दर्ता भइसकेका पार्टीहरू जसले अहिलेसम्म पनि चुनाव लडेका छैनन्, अहिलेसम्म पनि संसदमा प्रतिनिधि जनाएका छैनन्, उनीहरूलाई हामीले आह्वान गरेका थियौँ कि तपाईँहरूले देशको लागि साँच्चीकै परिवर्तन गर्ने हो भने तपाईँहरू चुनावमा जाँदै गर्दाखेरि तपाईँहरूको भिजन अहिलेसम्म प्रष्ट भएको छैन। अहिले चाहिँ जेन्जीले भ्रष्टाचार हटाउनु पर्यो, सुशासन कायम गर्नु पर्यो भन्ने एउटा चाहिँ एकदमै बुलन्द एउटा एजेन्डा लिएर आएको हुनाले यदि तपाईँहरूले हामी जेन्जीको नेतृत्वमा चुनाव तपाईँ स्वीकार्नुहुन्छ भने तपाईँहरूले त्यो पार्टी हामीलाई जिम्मा लगाइदिनुहोस् भनेर हामीले केही पार्टीहरूसँग चाहिँ हामीले वार्ता गरेका थियौँ र त्यो पार्टीहरूमध्येमा दुई तिनवटा पार्टीहरू हाम्रो लागि चाहिँ जेन्जीको नेतृत्वमा स्वीकार गरेर उहाँहरू जानको लागि रेडी हुनुभएको छ र हामी त्यही दुई तिनवटा पार्टीहरूमध्येमा एउटा चुज गरेर हामी चाहिँ अब चुनावमा जान्छौँ यदि जानै पर्ने भयो भने।
त्यसो भए जुन जेन्जीको अगुवाको रूपमा हुनुहुन्छ तपाईँले, जुन जेन्जीको लिडरसिप गरेर अब चुनावमा जान तयार हुनुहुन्छ तपाईँ,
हामी चुनाव नै हुनुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य एजेन्डा चाहिँ होइन। हामीले चुनावभन्दा अगाडि नै संविधान संशोधन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य एजेन्डा हो। तर सबैजना चुनावमा गयो भने हामी सडकमै बसेर कराइरह्यौँ भने चुनाव भनेको त लोकतान्त्रिक पद्धति हो, अनि सबैजना चुनावमा जाँदै गर्दा हामीले विकल्प दिएनौँ भने त फेरि तिनै काङ्ग्रेस एमालेका मान्छेहरू नै आएर चाहिँ सरकारमा बस्छन्। त्यस कारणले यदि हामी चुनावमा जानै पर्ने बाध्यता भयो भने हामी चुनावमा जानको लागि चाहिँ हामी रेडी छौँ र हामीले तयारी पनि गरिसकेका छौँ। र त्यसमा हामीले अहिले पनि मैले भन्छु तपाईँलाई, यो चुनावमा हामी गइसकेपछि हामीलाई नेपाली जनताले साथ दिनुभयो भने स्थिर सरकार बनाउनको लागि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हाम्रो पहिलो एजेन्डा हुनेवाला छ। र अहिलेसम्म जेन्जी साथीभाइहरूले नबुझ्नु भएको कुरा के छ भने यदि भोलि गएर हामी सदनमा हाम्रो प्रतिनिधित्व रहेन, हामी पनि नेपाली काङ्ग्रेस एमाले जतिको बराबरी शक्तिको रूपमा भएनौँ भने हामी सम्पूर्ण जेन्जी साथीभाइहरूलाई यो अहिले राजपत्रमा जेसुकै गरे पनि यो अन्तरिम सरकारले गरे हो, यो अन्तरिम सरकारले गरेको डिसिजनलाई तपाईँको अब निर्वाचित भएर आएको सरकारले मान्दिन भन्न पनि पाउँछ। त्यो कुरा चाहिँ साथीभाइले बुझ्नु भएको छैन। यदि यो राजपत्रमा प्रकाशित हुने बित्तिकै तपाईँको सम्पूर्ण कुराहरू चाहिँ लागू हुने भएको भए त्यसको भोलिपल्टबाट हाम्रो अझै पनि 5000 साथीहरू चाहिँ प्रहरी हिरासतमा हुनुहुन्छ, उहाँहरूलाई किन नछोडेको त? यसको क्वेसन म चाहिँ यो साइन गर्ने साथीभाइलाई र सरकारलाई म सोध्न चाहन्छु। त्यहाँ त्यो अस्तिको एग्रिमेन्टमा के लेखिएको छ भने जेन्जी आन्दोलनका क्रममा कुनै पनि व्यक्तिलाई अपराधीकरण गरेर त्यसलाई चाहिँ कारवाही गर्न पाइँदैन भनेर लेखाएको छ नि त। अहिले पनि 4000 जना साथीभाइहरू हिरासतमा हुनुहुन्छ, उहाँहरूलाई तुरन्त छोडेको खै भन्न खोजेको यो आँखामा धुल हाल्ने, आँखामा छारो हाल्नको लागि मात्रै, जेन्जीलाई अल्मलाउनको लागि मात्र गरेको चाहिँ यो चाहिँ एउटा एग्रिमेन्ट हो भनेर म बुझ्छु त्यसरी।
यदि अब तपाईँहरू पार्टी गठन गरेर अगाडि चुनावमा सहभागी हुनुहुन्छ भने अरूभन्दा के फरक हुन्छ? जेन्जी जेन्जी बिच अब तपाईँहरू मिल्नु त भएको छैन भन्ने अझै हल्ला त चलिरहेछ, त्यही बेला तपाईँहरूले पार्टी गठन गरेर अगाडि बढ्नुभयो भने के के हुन्छ?
हजुर, सबैभन्दा पहिला त यो जेन्जी जेन्जीहरू बिचमा चाहिँ एकता छैन भन्ने कुरा, यो कुरा भ्रम हो। तपाईँहरू यो भ्रमलाई चाहिँ चिरेर जानुपर्छ। सम्पूर्ण जेन्जीहरू यो बारबारा फाउन्डेसनको र विदेशी एजेन्टका यी चाहिँ नुन खाएका, एनजिओबाट तलब खाएका जेन्जी बाहेक सबै हामी एक ठाउँमा छौँ र यदि हामी चुनावमा जानु पर्यो भने हामी एक भएर नै अगाडि बढ्छौँ। अहिले त तपाईँको हाम्रो मुद्दै पुरा नभएको भएर, एजेन्डै पुरा नभएको भएर मात्रै चाहिँ कोहीले कहाँनिर प्रोग्राम, कोहीले कहाँनिर प्रोग्राम गरे हो। तर भोलि चुनावमा जानै पर्यो भने हामी तपाईँलाई फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, बारबारा फाउन्डेसनका यी र विदेशी दलालका एनजिओका तलब खाने जेन्जी बाहेक देशलाई माया गर्ने जेन्जीहरू सबैजना देव थापाको नेतृत्वमा चुनावमा जानको लागि हामी रेडी छौँ। र हामी अरूभन्दा के फरक छौँ, म तपाईँलाई सिम्पल सिम्पल बुदागत कुरामा भन्छु। पहिलो कुरा त हामी यो देशमा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हाम्रो मुख्य एजेन्डा हुनेछ। र धेरैजनाले भन्नुहुन्छ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री भयो भने यो एकदम चाहिँ तानाशाही बन्न सक्छ भनेर भन्नुहुन्छ। त कहिलेकाहीँ हाम्रो पनि त्यति चाहिँ यत्रो आन्दोलन गरेर तपाईँको 36 घन्टामा सरकार चाहिँ ढालेर एउटा नयाँ सरकार बनाउने जेन्जीहरूलाई त्यति पनि आइडिया छैन भनेर चाहिँ तपाईँहरू नेपाली जनताहरू चाहिँ असचेत जस्तो तरिकाले चाहिँ हामीलाई त्यसरी नघोच्याउनुहोस्। हामीले पनि बुझेका छौँ। त्यस कारणले हामीले के भनेका छौँ भने प्रत्यक्ष कार्यकारी निर्वाचित कुन मोडेलमा हुन्छ भन्दा नेपालको माटो सुहाउँदो मोडेलमा हुन्छ। कसरी?
यदि त्यो प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीले विकासको कामहरू गर्नु पर्यो भने मात्रै उसलाई अधिकार हुन्छ। यदि उसले अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्नु पर्यो, यदि उसले चाहिँ गएर नेपालको चाहिँ खोलानाला चाहिँ अरू देशमा कसरी के काम गर्नु पर्यो, नेपालको बोर्डर व्यवस्थापन कसरी गर्नु पर्यो भनेर ठुला ठुला डिसिजनहरू लिनु पर्यो भने त्यो डिसिजन कन्ट्रोल गर्ने राष्ट्रपति हुनेछन् र त्यो अरू राष्ट्रपति बाहेक पनि उसले चाहिँ संसदमा गएर त्यसलाई पास गराउनु पर्नेछ। अनि कसरी चाहिँ त्यो चाहिँ तानाशाही बन्न सक्छ? यति कुरा त हामीले पनि बुझेका छौँ नि। त्यस कारणले प्रत्यक्ष कार्यनिर्वाचित हामीले किन बनाउन खोज्या भने जुन अहिले कसैले पनि बहुमत नल्याउँदाखेरि सांसदको किनबेच भएर कुनै एउटा मन्त्रीले भ्रष्टाचार गर्यो भने त्यसलाई त्यो प्रधानमन्त्रीले कारवाही गर्ने बित्तिकै सरकार ढलाएर जुन एउटा अनिश्चितता एउटा ल्याउने एउटा व्यवस्था छ, यो व्यवस्थालाई हटाउन प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री। त्यस पछाडि गएर हामीले अहिले सम्पूर्ण यो जेन्जीको आन्दोलनमा जति पनि चाहिँ हाम्रो साथीभाइहरू चाहिँ प्रहरी हिरासतमा हुनुहुन्छ उहाँहरूलाई निशर्त हामीले चाहिँ रिहाई गर्छौँ। अहिले जति पनि जेन्जीको शहीदहरू हुनुभएको छ उहाँहरूलाई 10 लाख रुपियाँ केही पनि हुनेवाला छैन। उहाँहरूको रोजगार, शिक्षा, स्वास्थ्य, उहाँहरूको परिवारको बच्चाको सबै कुराको हामीले चाहिँ व्यवस्थापन गर्नेछौँ। र जति पनि जेन्जीका चाहिँ घाइते भाइ साथीभाइहरू हुनुहुन्छ उहाँहरूको पनि शिक्षा, स्वास्थ्य, रोजगार एउटा लङ टर्म चाहिँ उहाँहरूको हामीले व्यवस्थापन गर्छौँ। र त्यसपछि नेपाली जनताहरूको लागि सबैभन्दा मुख्य समस्याको विषय भनेको अहिले रोजगार रहेको छ। रोजगारीको लागि भनेर 80 लाख हाम्रो साथीभाइहरू चाहिँ विदेशमा जानुभएको छ। तर हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने यो 80 लाख नेपाली जनताहरूलाई चुसेर यिनीहरूको रगत खाने भनेको चाहिँ यिनै पुराना पार्टीका झोलेहरू, यिनीहरूले एउटा सप्लाई कम्पनी खोलेका हुन्छन्। यो विदेशमा बस्ने नेपाली साथीभाइहरूले राम्रोसँग बुझ्नु होला। तपाईँहरू अहिले साउदी कतारमा गएर तपाईँहरूले 1000 रियाल, 1200 रियाल, 1000 दिराम, 1200 दिराम जुन तपाईँहरूले तलब खाइरहनु भएको छ, तपाईँको तलब भनेको वास्तवमा भन्यो भने 3000 रियाल हुँदो रहेछ, 3000 दिराम हुँदो रहेछ। तर तपाईँको त्यो 1800 जुन रियाल छ सप्लाई कम्पनीको नाममा यिनीहरूले तपाईँको तलब एभ्री महिना, प्रत्येक महिना तपाईँको कमिसन खाइदिएका छन्। तपाईँहरूले हामीलाई यो चुनावमा सहयोग गर्नुहोस्। यो सबै सप्लाई कम्पनीहरू 85वटा सप्लाई कम्पनी मध्येमा मैले अहिलेसम्म 26वटाको नाम, ठेगाना, यिनीहरूको चाहिँ नि पत्ता, यिनीहरू कुन पार्टीका झोले हुन्, यो सब मैले पत्ता लगाइसकेको छु। तपाईँहरूलाई पनि अप्ठ्यारोमा पर्नु भएको छ भने यहाँनिर कमेन्ट गर्नुहोला, हामीलाई सम्पर्क गर्नुहोला। हामी यी सबैलाई पत्ता लगाएर तपाईँहरूको अहिलेसम्म यिनीहरूले लुटेर खाएको सबै तलब हामी तपाईँलाई फिर्ता गर्ने बनाउँछौँ। यदि यिनीहरूले फिर्ता गरेन भने यिनीहरूको नेपालमा भएको सम्पत्ति जफत गरेर भए पनि तपाईँको त्यो जुन यो कमिसन खाएको छ यो चाहिँ तपाईँलाई हामीले चाहिँ फिर्ता गराउँछौँ। एउटा कुरा। अर्को कुरा भनेको नेपालमै पनि काम गरिरहनु भएका जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई श्रम शोषण भएको छ। जस्तै हामीले एउटा अध्ययन गरेका छौँ, काठमाडौँ उपत्यकाभित्र बाँच्नको लागि एउटा सामान्य एउटा नागरिकलाई 32,000 रुपियाँ चाहिँ आवश्यक पर्छ। तर हामीले यहाँ धेरै देखेका छौँ प्राइभेट स्कुलहरूमा, बोर्डिङ स्कुलहरूमा काम गर्ने टिचरहरूको तलब कति छ? 12,000, 15,000। तर त्यही स्कुलमा काम गर्ने प्रिन्सिपलको तलब 1.5 लाख, 2 लाख रुपियाँ यिनीहरूले खाइरहेका छन्। भने खोजेको मतलब एकजनाले चाहिँ उसलाई खाएर पनि अगाएर पनि डकारनी तलब खाने, तर अरूलाई श्रम शोषण गरेर चाहिँ तपाईँको 12,000 15,000 दिने। ल तपाईँहरू आफै भन्नुहोस्, काठमाडौँ जस्तो ठाउँमा 12,000 15,000ले के तपाईँहरू चाहिँ बाँच्नको लागि तपाईँहरूलाई चाहिँ सम्भव छ? छैन नि। विदेशमा जस्तै तपाईँ अमेरिकामा जानुभयो, अस्ट्रेलियामा जानुभयो भने के हुन्छ? $18 प्रति घन्टा, $17 प्रति घन्टा भनेर त्यहाँको सरकारले चाहिँ तलब तोकेको छ कि छैन त? किन तोक्या हो त्यो भन्दाखेरि के आकाशबाट चाहिँ यतिकै जे मन लाग्यो त्यही तोक्या हो? होइन। त्यो सहरमा बाँच्नको लागि त्यति चाहिँ तलब चाहिँ आवश्यक पर्छ न्यूनतम भन्ने त्यो सरकारले तोकेको हो। त्यस कारणले हामीले पनि हाम्रो साथीभाइहरू विदेश जानबाट पलायन नहुन्, नेपालमै बसेर के गर्न सकुन् भनेर काठमाडौँ लगायत तपाईँको चाहिँ नि जति पनि ठुल्ठुला सहरहरू छन् त्यो सहरहरूमा बाँच्नको लागि कति चाहिँ तलबको व्यवस्थापन हुनुपर्छ त्यो चाहिँ हामीले व्यवस्थापन गर्छौँ। र स्पेसली मैले भने हामीले अहिले काठमाडौँको अध्ययन गरिसकेका छौँ, त्यस्तै ठुला ठुला सहरहरूको पनि हामी अध्ययन गर्छौँ। काठमाडौँमा हरेक चाहिँ व्यक्तिले 32,000 रुपियाँ तलब पाउने व्यवस्थापन चाहिँ हामी गर्नेवाला छौँ। यो रोजगारीको लागि एउटा। अर्को कुरा, काठमाडौँभित्रै बस्ने पनि कतिपय सप्लाई कम्पनीहरू छ, जस्तै तपाईँको सेक्युरिटी चाहिँ कम्पनीहरू छन्, ती सेक्युरिटी कम्पनीले पनि तपाईँको चाहिँ 30,000 रुपियाँ 32,000 रुपियाँ तलब लिँदा रहेछन्, तपाईँहरूलाई दिँदा रहेछन् 17,000 18,000 रुपियाँ। अब त्यो यिनीहरूले तपाईँहरूले काम गर्ने बिहानबाट बेलुकासम्म घुँडा पसिनामा चाहिँ तपाईँले चाहिँ आफ्नो रगत पसिना बगाउने, तर यिनीहरूले तपाईँको नाममा कमिसन खाने, यस्तो गर्न पाइँदैन। हामीले सामाजिक न्याय चाहिँ हामी नेपाली जनताले दिलाउन चाहन्छौँ। त्यस कारणले गर्दा यो सप्लाई कम्पनीहरूमा जति कमिसन घुसखोरी भइरहेछ यो पनि हामीले चाहिँ हटाउनेवाला छौँ। र त्यस पछाडि गएर नेपालमा हामीले उद्योग धन्दाहरू त हामीले त उत्पादनको लागि त बढाउनु पर्छ भनेर त कसैले कुनै पनि सरकारले सोचेकै छैन। यो कसरी गर्न सकिन्छ भने हामीले नेपाललाई कृषिमा स्वावलम्बी बनाउनुपर्छ र कृषिको नाममा तपाईँ हेर्नुहोस् ल, कृषिको नाममा ठुला ठुला नेपालका व्यापारीहरूले 200 करोड 300 करोड लोन 2% 3%मा लिएका छन्। यसको प्रमाणै छ हामीसँग। तर जो असली किसान हो उसले तपाईँको 10 लाख रुपियाँ ऋण लिनु पर्यो भने पनि घर धितो राखेर उसले ऋण लिनुपर्ने, अनि उसले उत्पादन केही गर्यो भने बिक्री नभएपछि उसको घाटामा गएपछि उसको घर लिलामी हुने, यदि उसले गाई बस्तु केही पालन गर्यो भने पनि त्यसको चाहिँ इन्सुरेन्स नहुने, इन्सुरेन्स कम्पनीमा गयो भने इन्सुरेन्सले पनि पैसा नदिने, अनि त्यो 10 लाख रुपियाँ कृषि लोन लिएको चाहिँ सरकारले बजार व्यवस्थापन पनि नगरिदिने, बजारमा पनि नबिक्ने भइसकेपछि कृषकहरू मारमा जुन पर्नु भएको छ उहाँहरूको सम्पूर्ण अहिलेसम्मको 30 लाख रुपियाँभन्दा तल जो जसले कृषि लोन लिनु भएको छ र यस्तो चाहिँ समस्याले ग्रस्त भएर उहाँले तिर्न सक्नु भएको छैन, उहाँहरूको सबैको चाहिँ हामीले चाहिँ मिना गर्नेवाला छौँ। यो पनि हामीले चाहिँ हाम्रो एजेन्डामा हामीले राखिरहेका छौँ। जस्तै नेपालमा गोरखकाली टायर फ्याक्ट्री छ, तपाईँको चाहिँ भिरकुटी चाहिँ कागज कारखाना छ, यस्ता यस्ता कारखानाहरू हामीले चाहिँ तुरुन्त यसलाई चाहिँ हामीले फेरि पुनर्जीवन दिएर नेपाललाई चाहिँ स्वावलम्बी बनाउने सबैभन्दा पहिलो चाहिँ हाम्रो स्टेपहरू चाहिँ यो हुनेवाला छ। र अर्को कुरा स्वास्थ्यको लागि धेरैजना मान्छेहरूले आफू बिरामी भयो भने म बिरामी हुँदा कति खर्च लाग्छ भन्ने कुराको उसलाई टुङ्गो छैन। नेपालको हस्पिटलहरू त तपाईँले देखिरहनु भएको छ, तपाईँको एक ठाउँमा अपरेसन गर्नुपर्ने ठाउँमा तपाईँको चाहिँ नि अर्को ठाउँमा अपरेसन गरिदिन्छ, 1 रुपियाँको चाहिँ औषधिलाई चाहिँ उसले चाहिँ 10 रुपियाँमा बेचिदिन्छ। भनेपछि नेपालमा स्वास्थ्य एकदमै महँगो छ। मान्छेले आफ्नो उचित स्वास्थ्य जुन ग्यारेन्टी गर्नको लागि चाहिँ हामीले नेपालमा निःशुल्क स्वास्थ्यको व्यवस्थापन गर्नुपर्छ। र त्यो व्यवस्थापन कसरी गर्नुपर्छ भने सबैभन्दा पहिला सरकारी अस्पतालहरूको जुन एउटा गुणस्तर छ त्यसलाई चाहिँ हामीले एकदमै व्यवस्थापन गर्दै लिएर जानुपर्छ। जस्तै म त्यो जेन्जी आन्दोलनको बेलामा 23 तारिकमा त्यो वीर अस्पतालमा चाहिँ इमर्जेन्सीमा एकजना चाहिँ बहिनीलाई चाहिँ गोली लगाएर उसलाई चाहिँ उपचार गर्न गएको, त्यहाँनिरको म त्यो जुन बाथरुममा जाँदा मैले भोमिटै गरेँ। एउटा नेपालको राजधानीमा भएको वीर अस्पताल जस्तो एउटा तपाईँको नाम चलेको एउटा अस्पतालभित्र तपाईँको त्यहाँ कोरिडोरमा हिँड्दाखेरि तपाईँलाई चाहिँ भोमिट गर्न मन लाग्छ, तपाईँको चाहिँ त्यहाँनिर बाथरुममा जाँदाखेरि चाहिँ तपाईँलाई त्यहाँ चाहिँ तपाईँको आफै बिरामी पर्न सक्नुहुन्छ। तपाईँको हस्पिटलका बेडहरू हेऱ्यो भने एकदमै फोहोर, त्यहाँ चाहिँ तपाईँको माखा भन्केको, तपाईँको चाहिँ नि मच्छेटहरू भन्केको त्यहाँ एकदमै फोहोर, यस्तो खाले चाहिँ सरकारी अस्पतालको चाहिँ हालत छ। यो सरकारी अस्पताललाई सबैभन्दा पहिला व्यवस्थापन गरेर सफा बनाएर राम्रो बनाएर र नेपाली जनतालाई जुन स्वास्थ्य छ त्यो एकदम सुलभ ढङ्गले चाहिँ उपलब्ध गराउने हिसाबमा हाम्रो सबैभन्दा पहिलो एजेन्डा रहन्छ। र त्यसपछि निःशुल्क स्वास्थ्य बिमा हामीले लागू गर्नेवाला छौँ र अन्य पनि एजेन्डाहरू छन्, त्यसलाई चाहिँ अब हामी अर्को इन्टरभ्यूमा पनि भनौँला।